मनहरू मन भित्रका मनहरू।
जीवनका लागि उत्प्रेरणा, उत्प्रेरितहरूका लागि हौसला, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालसँग आबद्ध रही संस्थागत जिम्मेवारी वहन गरी जस्तोसुकै परिस्थितिमा पनि दृढ विश्वासका साथ ईश्वरमा भरोसा राखी अटल मनस्थिति बनाई आत्मीय पवित्रतामा आफूलाई उभ्याउँदै हरेक जनको निमित्त उत्प्रेरणाको स्रोत बनी गर्नुभएको सेवा भावको अतुलनीय योगदानको कदर गर्दै तपाईलाई सच्चाई इन्टरनेसनल डाइनामिक अवार्ड 2080 प्रदान गरिएको छ।
आत्मविश्वास र परिश्रम भन्ने यस्तो चिज हो जसले असफलता नामक रोग मार्नका लागि उत्तम औषधिको काम गरेको हुन्छ र मानिसका हरेक कार्यहरूमा सफलता पनि दिलाइरहेको हुन्छ। आफूमा फोक्सोको क्यान्सर र छोरामा देखिएको ब्लड क्यान्सरको कारण निकै पीडा खेपिरहनुभएका राजु श्रेष्ठले उपचारको क्रममा आफ्ना सारा धन सम्पत्तिहरू गुमाई अर्काको सहारामा सडकको पेटीमा बसेर सहयोगको अपिल गर्न समेत पछि पर्नु भएन। उहाँको विगतका दिनहरूलाई सम्झँदा काली लाग्दो अवस्था थियो। त्यस्तै राजु श्रेष्ठकी श्रीमती हेमा लामा श्रेष्ठ श्रीमान र छोरामा भएको पीडा खप्न नसकेर जब सच्चाई केन्द्र नेपालमा आबद्ध हुनुभयो, ईश्वरको महिमाद्वारा त्यसै दिनदेखि मृत्यु कुरेर बसिरहनुभएका श्रीमान र छोराको जीवनमा सुधार आएपछि निकै उत्साहित हुनुभयो। साथै उस्तै समस्या थियो राजु अधिकारी र कल्पना अधिकारीमा पनि। आर्थिक समस्यादेखि लिएर छोरामा भएको मस्कुलर डिस्ट्रोफी नामक रोगले सताउँदा छोराको जीवन बचाउनका निम्ति यस संस्थामा जोडिनु भएको थियो। आज सम्पूर्ण समस्याहरू निर्मूल भई काठमाडौँ 26 नयाँ बस पार्क मैपीमा सच्चाई केन्द्र नेपालको शाखा सञ्चालन गरी जीवनको एक आधार भनेकै ईश्वरप्रतिको आत्मविश्वास दरिलो पार्नु हो भन्ने सन्देश छर्दै शाखा प्रमुखहरू राजु श्रेष्ठ र राजु अधिकारी, त्यस्तै हेमा लामा श्रेष्ठ र कल्पना अधिकारीले उपप्रमुखको भूमिका निर्वाह गर्दै आउनु भएको छ।
यसरी नै मानव हितमा समर्पित ईश्वरीय कर्ममा लागेर समाज र व्यक्तिमा सकारात्मक परिवर्तनको सम्भाग बनी निस्वार्थ भावले चालेका कदमहरू यस्तै दर्जनौं सम्मानका निमित्त योग्य अनि सफल रहून् भनी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौं। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल।
मन भित्रका मनहरू मन भित्रका मनहरू।